सबैलाई नमस्कार टक्राउन चाहेँ। यतिखेर म अर्जुन भूषाल जिल्ला प्रहरी कार्यालय चितवनबाट जोडिएको छु। विशेष गरी तपाईँहरूलाई बारम्बार मैले एउटा अपडेट गराइराखेको छु, जो एउटा घटना शालिग्राम पुडासैनीको घटनाबाट विश्व जगतमा आज नेपाली मनमा आज विभिन्न प्रश्नहरू उब्जा गरेका छन् र यसै विषयवस्तु अन्तर्गत आज रवि लामिछाने युवराज कँडेललाई प्रहरीले समातेर अहिले हिरासतमा राखेको छ, जसका लागि अहिले सबै नागरिकहरू जिल्ला प्रहरी कार्यालय अगाडि चितवनमा नारा जुलुसमा केन्द्रित हुनुहुन्छ। सबैले यो सही कुरा बाहिर आउनुपर्छ, सत्य कुरा बाहिर आउनुपर्छ भन्ने छ। यो बाँकी दृश्य तपाईँलाई यहाँबाट जोड्ने प्रयास गरेको छु। धेरैले हेर्दै हुनुहुन्छ भने यसलाई म्यासेजका रूपमा सेयर गरिदिनुहोस् र एउटा हरेक नेपाली मनमा तपाईँहरूलाई रह्यो। त्यहाँ नारा जुलुस चलेको छ, सेयर गरेर साथ दिनुहोला, धेरैभन्दा धेरै नेपाली मनमा पुर्याइदिनुहोस्।
अगाडिबाट गर न त्यहाँबाट।
जिल्ला प्रहरी कार्यालय अगाडिको नारा हो यो।
तपाईँले आवाज सुनिरहनु भएको होला। सम्पूर्ण यतिखेर यहाँ जति पनि समाजसेवी सम्पूर्ण
सबै सेयर गरेर साथ दिनुहोस्, सबै धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यसै गरी जिल्ला प्रहरी कार्यालय चितवन अगाडि यो दृश्य हामी देखिराखेका छौँ, जो एउटा सत्य पक्षधरहरू यसरी नाराबाजी गर्दै हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय चितवन अगाडिको यो दृश्य हो। धेरै धेरै व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। प्लिज धेरैभन्दा धेरै नेपाली मनमा यो म्यासेजको प्रवाह गरिदिनुहोस्। चितवनमा जनसागर ओर्लिएको छ। एउटा साँच्चीकै न्यायिक छानबिन हुनुपर्छ, सत्य तथ्य कुरा बाहिर आउनुपर्छ भनेर यतिखेर जिल्ला प्रहरी कार्यालय अगाडि धेरैभन्दा धेरै नागरिकहरू यसरी आफ्ना नारासहित यहाँ देखिराखेका छौँ। प्लिज धेरैभन्दा धेरै नेपाली मनमा यो म्यासेजलाई प्रवाह गरेर लक्ष्य एउटा समृद्ध समाज निर्माणको यात्रामा साथ दिनुहोस् र साँच्चीकै गलतलाई छुटकारा हुनु हुँदैन, निर्दोष मान्छे फस्नु हुँदैन, जो कोही गलत छ भने त्यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ। धेरैले हेर्दै हुनुहुन्छ, करिब 2400 जनाले हामीलाई हेर्दै हुनुहुन्छ। मैले विशेष गरी अहिले नारा लगाइराखेको दृश्य देखाएको छु।
निर्दोष।
जिल्ला प्रहरी कार्यालय भरतपुरबाट यो तपाईँहरूलाई दृश्य देखाएको हुँ। जिल्ला प्रहरी कार्यालय भरतपुर जो यहीँ उहाँलाई राखिएको छ, रवि लामिछाने युवराज कँडेललाई यहाँ राखिएको छ। न्युज 24को टिम पनि यहाँ आइसकेको छ र समर्थकहरू नाराज नारा लगाउँदै हुनुहुन्छ, हामीलाई गोली हान्छ। हामीलाई 4400 जना भन्दा बढीले अहिले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। सबैले यो म्यासेज सेयर गरिदिनुहोस्, जसले न्यायको लागि चाहनुहुन्छ उहाँहरूले सेयर गरेर साथ दिनुहोस्।
उहाँ एउटा नागरिक मात्र होइन, देश एकदमै 100% उहाँलाई फसाउनको लागि यो चालखेल एकदम पहिलो घटना होइन यो। यहाँ पनि
हाम्रो न्युज 24को सरहरू पनि हुनुहुन्छ। हो,
आउँदै गर्छ क्या, आउँदै गर्छ।
अब यही यहाँ सबैजना आराम हुनुहुन्छ, म लाइभमा छु। करिब 6000 जनाले प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ। 6000 नेपाली मनलाई जानकारी रहोस् कि यतिखेर चितवन जिल्ला प्रहरी कार्यालय अगाडि हजारौँ नेपाली मन, यहाँ सयौँ नेपाली मन सहभागी हुँदै हुनुहुन्छ, जो सत्य पक्षधर, न्यायप्रेमी, सत्य कुरा बाहिर आउनुपर्छ, निर्दोष मान्छे फस्नुहुन्न भनेर हरेक नागरिक मन चुरबुराएको यो प्रत्यक्ष रूपमा तपाईँलाई गराइरहेको छु। करिब 62 जना, 6200 अहिले हामीसँग जोडिनु भएको छ। 6200 जना नेपाली मन हरेक नागरिकले यस म्यासेजलाई विश्वभरि रहेका नेपाली मनमाझ पुर्याइदिएर साँच्चीकै सही सत्य तथ्य बाहिर आउने कुरामा दबाब दिउँ। लाग्छ निर्दोष मान्छे नफसोस् तर दोषी नउम्कियोस्, हाम्रो यही चाहना हो। यदि गलत कसैले गरेको हो भने कसैलाई छुटकारा नहोस्, तर एउटा सामाजिक सञ्जालमा आएको भिडियोकै कारण कसैलाई बदनामपूर्ण तरिकाले षड्यन्त्रपूर्वक कसैले फसाउने नियत गर्छ भने साँच्चीकै सत्य पक्षधरहरू, न्यायप्रेमीहरू, जनताहरू अब आगो बाल्न जुर्मुराउनेछन्। यो दृश्यले देखाइराखेको छ। 7100 नेपाली मन, तपाईँहरूलाई मेरो फेसबुक लाइभमा स्वागत छ। सेयर गर्नुहोस्, धेरैभन्दा धेरै नेपाली मनमा पुर्याइदिनुहोस्। हरेक अपडेट तपाईँहरूलाई मैले गराउनेछु, त्यसका लागि तपाईँहरू मेरो सामाजिक सञ्जालमा जोडिनु होला। प्रत्यक्ष रूपमा सबै तपाईँहरू जोडिनुहोस्, म हरेक अपडेट तपाईँहरूलाई गराउनेछु। यहाँ प्रहरीले लखट्न सुरु गरिसकेको छ, यहाँबाट प्रहरीले निकाल्न खोजिराखेको छ। भिडभाड बढेको देखेको कारणले धेरै नेपाली मन समाजलाई केही गर्न चाहने हरेक नागरिकका लागि आजको दिनले एउटा केही प्रश्नहरू उब्जाएको छ। कतै रवि लामिछाने गलत त होइनन् भन्ने प्रश्नहरू आएको छ। धेरै नै व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ। धेरैको उपस्थिति कारणले प्रहरीले अहिले हटाउने तयारी गरेको छ। त्यहाँबाट तपाईँलाई देखाएँ करिब 8600 जना प्रत्यक्ष रूपमा लाइभ हेर्दै हुनुहुन्छ। 8600 नेपाली मन, तपाईँहरू हरेक कुनाहरू कहाँ हुनुहुन्छ, विश्वका हरेक ठाउँमा रहेका नागरिकले पनि यो म्यासेजलाई प्रवाह गर्नुहोस्, हरेक मनमाझ पुर्याइदिनुहोस् र भनिदिनुहोस् कि समाज निर्माणको यात्रामा दोषीले हदैसम्मको सजाय पाउनुपर्छ तर निर्दोष मान्छे फस्नु हुँदैन। र केही फेसबुककै न्यायाधीशहरू अहिले नै फेसबुकमा दोषी र निर्दोष छुट्याउन लागेका छन्, तिनीहरूप्रति पनि म एउटा सामाजिक अभियन्ताका नाताले भन्न चाहन्छु, अहिले फैसला गर्ने तपाईँ हामीले नगरौँ। एउटा सामाजिक सञ्जाललाई रङ्गाएर दूषित बनाएर पाइने केही होइन। न्यायालय छ, प्रहरी प्रशासन छ, बरु सही अनुसन्धानका लागि हामीले दबाब दिउँ र एउटा यसरी हामी जुटौँ। तपाईँहरूलाई प्रत्येक अपडेट मेरो फेसबुक लाइभबाट हुनेछ। यसका लागि मेरो फेसबुकमा सबैजना जोडिनु होला। मेरो सामाजिक सञ्जाल फेसबुकमा तपाईँहरू सबै जोडिएर हरेक अपडेट अहिले तपाईँहरूलाई जिल्ला प्रहरी कार्यालयको अपडेट गराइराखेको छु। यहाँबाट प्रहरीले लखेट राखेको छ। अहिले यहाँ बाक्लो रूपमा उपस्थित नागरिकहरूलाई प्रहरीले लखेट राखेको छ।
त्यहाँ सबैलाई लखेट्ने तयारी गरिराखेको छ यहाँबाट। 10,300 नेपालीले प्रत्यक्ष रूपमा अहिले फेसबुक सामाजिक सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ। निकै नै बाक्लो रूपमा यहाँ उपस्थित देखाइराखेको छु। अब धेरै टाढा छैन जिल्ला अदालत, यो जिल्ला प्रहरी कार्यालयको परिसर भयो भने यहाँबाट 200 मिटर परपट्टि जिल्ला अदालत छ। तपाईँहरूलाई देखाएँ, तपाईँहरू जो जसले हेर्नु भएको 10,400ले हामीलाई हेर्दै हुनुहुन्छ। 10,400 नेपाली मन हरेक नागरिकले यो म्यासेज प्रवाह गरिदिनुहोस्। बाक्लो रूपमा जिल्ला प्रहरी कार्यालय चितवन अगाडि सयौँ हजारौँ यहाँ नागरिकहरू उपस्थित हुनुहुन्छ, हुँदै हुनुहुन्छ। विभिन्न क्षेत्रबाट पनि आउने जानकारी हामीले पाएका छौँ। कोही दाङबाट पनि हिँडिसक्नुभयो भन्ने खबर आएको छ। यतिखेर दीपक बोहरा दाई पनि यहाँ आइसक्नु भएको म देखिरहेको छु, जो न्युज 24 का आदरणीय दाई हुनुहुन्छ। हस् उताबाट अब भाइ
यो जिल्ला भनेको त
यहाँ आइसक्नु भएको छ सबै। दीपक बोहरा दाई पनि आइसक्नु भएको छ। त्यहाँ जान चाहिँ दिएको छैन कसैलाई पनि। यतिखेर विभिन्न टेलिभिजनहरू, एबी न्युज, न्युज 24 सबैको यहाँ उपस्थित रहेको छ। आराम हुनुहुन्छ। मैले देखाइराखेको छु दृश्य। तपाईँहरूले धेरै सेयर गर्नुहोस्, धेरैभन्दा धेरै नेपाली मनमा पुऱ्याइदिनुहोस्। हरेक अपडेट तपाईँहरूलाई मैले गराउनेछु। यसको लागि जानकारी तपाईँ रहिरहनुहोस्, अपडेटमा रहिराख्नुहोला। आराम लाइभमा छु।
कस्तो कस्तो सुन्नु पर्यो यस्तो मान्छेले ठुलो जाल छ,
राजनीति
एकदम ठुलो जाल, यति अत्याचार छ गरेको निम्ति बोल्ने त्यो उसलाई थुन्ने,
नेपालमा उनीहरूलाई थुन्ने, यो गायबै गर्नु खोज्ने विषय हो। त्यही त हो नि, सेवा पौडेलले मारेको हो कि चाहिँ।
ठुलो जाल छ, ठुलो जाल छ बाबा रे, सुन्दाखेरि एकदम यति अत्याचार छ नेपालमा।
प्लिज सेयर गर्नुहोस् धेरै।
रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
बाक्लो उपस्थिति देखाइराखेको छु। अब धेरै अहिले यहाँ छैन, जानकारी लिने अवस्था छैन।
गर्छु हामी जनता हो, एकदम ठुलो जालमा पार्यो यसलाई।
तपाईँलाई केही सोधेँ ल है यो विषयमा। हजुरको आफ्नो परिचयसँगै यो घटना जुन तपाईँले सामाजिक सञ्जालमा केही दिनदेखि देखिराख्नु भएको छ, तपाईँ एउटा युवा, एउटा बुझेको युवाको नाताले के कस्तो लाग्दैछ यो घटनाले, के खालको एउटा माहौल देख्नु भएको छ तपाईँले?
जनमानसमा राम्रैसँग भिजेका रवि लामिछानेको विरुद्धमा भएको कार्यप्रति हामी घोर भर्त्सना गर्दछौँ। साथै हिजो धेरै सञ्जालहरूमा देखिए अनुरूप नै यदि उहाँ दोषी हुनुहुन्छ भने पूर्ण रूपमा छानबिन हुनुपर्छ र यो अन्यलको राजनीति गर्न पाइँदैन। निर्दोष हुनुहुन्छ भने उहाँलाई चाहिँ सरकारले ससम्मान अहिले नै रिहा गरोस्।
एकदम। बुवा नमस्ते। जुन यो घटना तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ, आफ्नो विचार राखिदिनुहोस् न।
हजुर हजुर, बडो दुःख लाग्यो मलाई। रवि लामिछाने भनेको जनताको पत्रकार हो, ऊ सत्य बोल्ने मान्छे हो, उसको मैले केही गल्ती देख्दिनँ, त्यही हो। ल।
हस् हस्, तपाईँले आफ्नो विचार राखिदिनुहोस्।
हेलो नमस्ते, मेरो नाम रामप्रसाद भट्ट हो। रवि लामिछानेलाई जुन अहिले आरोप लागिरहेको नि, यो सरासर गलत हो। ऊभन्दा राम्रो मान्छे नेपालमा अर्को जन्मिन सकिरहेको देखिरहेको छैन। यो सरासर गल्ती हो, अन्याय हो।
एकदम।
यो भने जनता उत्रिन तयार छ।
जुन आज अब नारा जुलुस पनि देखिएको छ, तपाईँ एउटा सचेत वर्ग जसले केही राम्रो होस्, राम्रो देशमा होस् भनेर लाग्नु भएको छ, यो घटनाबाट दुखी त सबै छन्, जो कोही निर्दोष मान्छे फस्छ कि भन्ने पनि होला, तर यथार्थ रूपमा तपाईँले देख्दै गर्दा जो घटनालाई नजिकबाट निहाल्नु भएको छ, जो उहाँको भिडियो पनि हेर्नुभयो होला शालिग्राम पुडासैनीको, त्यो भिडियो तपाईँले हेर्दै गर्दा के बुझ्नुभयो?
हजुर हजुर, त्यो सरासर आफ्नै कुनै अन्यन्त्र कारणले हुनसक्छ, त्यो रवि लामिछानेको कारणले त्यस्तो भएको होइन।
त्यही त। हस्
रवि लामिछाने एकदम सत्य छ त्यसमा, रवि लामिछाने निर्दोष छ त्यसमा, त्यो आफ्नै गल्तीको कारणले हो, त्यो कुनै अर्थकै कारणले हो।
हस्, धन्यवाद। हस् है।
यसमा षड्यन्त्र हुनुपर्छ।
सबै सामाजिक अभियन्ताहरू, समाजलाई केही गर्न चाहने हरेक नागरिकहरू धेरैभन्दा धेरै नेपाली जोडिनु भएको छ। प्रत्यक्ष रूपमा अहिले तपाईँहरूले सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ, यहाँ नारा जुलुस नारा लगाइँदैछ, सत्य पक्षधरहरू हाम्रो न्याय चाहियो, छिटोभन्दा छिटो न्याय। दाइ नमस्ते, आराम हुनुहुन्छ? दिपक दाइ केही कुरा राखिदिनुहोस् छोटो। धेरै 12,000ले हेर्दै हुनुहुन्छ अहिले प्रत्यक्ष रूपमा, तपाईँलाई देखाउनुहोस् भनिराख्नु भएको छ। हजुर नमस्ते तपाईँलाई। जुन घटना घटेको छ, तपाईँ भर्खर काठमाडौँबाट आउनु भएको छ, अब यसलाई कसरी के हुन्छ होला तपाईँले बुझेअनुसार भित्र केही बुझ्नु भएको छ?
केही हुँदैन, केही पनि रिलेटेड छैन, कहीँ पनि जोडिएको छैन। रवि लामिछाने, युवराज कुँवरको कहीँ कुरा भएको छैन, केही भएको छैन, मेसेज भएको छैन। त्यो केटी भनिएको चिज त्यो केटीले कसैलाई चिन्दैन, कहाँबाट जोडिन्छ?
जुन आरोप लगाएको छ अस्ट्रेलियालाई पठाउने बहाना भनेर यो जोडिएको छ,
को त्यो केटी? त्यो केटी यहीँ छ, त्यो केटीले बयान दियोस् न अदालतमा।
अब के होला दाइ? हामी अब जो देश विदेशमा रहेका।
केही हुँदैन, केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, केही हुँदैन।
हजुर हस्, thank you दाइ।
रवि दाईलाई रिहा गर्छ।
र दाइले आफ्नो विचार राखिसक्नु भएको छ। जो सिधा कुरा जनतासँगको प्रड्युसर पनि हुनुहुन्छ दिपक बोरा दाई, उहाँसँग पनि मैले छोटो विचार लिइसकेको छु, उहाँ आफै व्यापारमा हुनुहुन्छ। हामीलाई यहाँ प्रहरीले धकेलिराखेको छ र सबैजना तपाईँहरूले यसलाई सेयर गरिराख्नु भएको छ, अझै सेयर गर्नुहोस्। दाइ म जिल्ला प्रहरी कार्यालय अगाडि छु है। हजुर म जिल्ला प्रहरी कार्यालय अगाडि छु है दाइ, यहाँ म एकछिन लाइभमा छु। ल म सबै अपडेट गराइरहेको छु। ल हस् हस्। 13,300जना नेपाली तपाईँहरू देश विदेशबाट प्रत्यक्ष रूपमा म अर्जुन भूषाललाई प्रत्यक्ष रूपमा निहालेर यो अपडेट हेरिराख्नु भएको छ। यतिखेर जिल्ला प्रहरी कार्यालय चितवनबाट यो अपडेट गराएको हुँ। देख्न सक्छौँ सत्य पक्षधर जो न्याय पक्षधर साँच्चीकै निर्दोष मान्छे फस्नुहुन्न भनेर आज हरेक क्षेत्रबाट नागरिक उर्लिएको अवस्था छ। यो दृश्य हो जिल्ला प्रहरी कार्यालय अगाडि चितवनको, जहाँ नारा लगाइएको छ। Thank you, हस् thank you है। यहाँ लाइभमा छु अहिले र मैले धेरैलाई जानकारी गराएँ तपाईँहरूलाई यहाँको हरेक अपडेट।
सामाजिक सञ्जालबाट गराउनेछु, हरेक अपडेट दिनेछु। त्यसका लागि तपाईँहरू सबै यो सामाजिक सञ्जालमा जोडिनुहोला र यसका लागि तपाईँहरू सबै मेरो फेसबुकमा एड हुन पनि म अनुरोध गरेँ। र यो दृश्य मैले देखाइराखेको छु चितवनको जिल्ला प्रहरी कार्यालय अगाडिको दृश्य निकै नै बाक्लो रूपमा उपस्थित बढ्दो छ, विभिन्न क्षेत्रबाट आउने क्रम छ। मैले हिजो लाइभमा पनि भनेको थिएँ, निर्दोष मान्छे फस्नु भएन। यदि रवि लामिछानेको गल्ती छ भने साँच्चीकै प्रमाणसहित ल्याएर दोषी ठहर गरियोस्, तर निर्दोष मान्छेलाई फसाउने षड्यन्त्र कसैको नबुझियोस् भन्ने छ। र प्रहरीलाई अनुसन्धानका लागि सबैले साथ दिउँ, प्रहरीलाई अनुसन्धान गर्ने एउटा बाटो छोडिदिनुपर्छ। यहाँ नागरिकको पनि माग छ, निष्पक्ष छानबिन होस्। यदि रवि दोषी हुन् भने दोषीको सजाय दियोस्, तर प्रमाणसहित, तर निर्दोष मान्छे नफसियोस्। नारा लगाउने मान्छेहरूको पनि माग त्यही छ। त्यसकारण त अनुसन्धानले के आउँछ त्यो चाहिँ पछिको कुरा हो, तर यो घटना निर्मला हत्याकाण्ड जस्तो नबनोस्। कैयौँ देशमा विगतका घटनाहरू घटे तर कसैले न्याय पाएको छैन, तर यो घटना पनि त्यस्तै भनेर शालिग्राम पुडासैनीले न्याय नपाउने हो कि भन्ने छ। तर कोही मान्छे फस्नु हुँदैन, भिडियोकै आधारमा फस्नुहुन्न, भिडियोको पनि अनुसन्धान होस् भन्ने आम नागरिकको एउटा जिज्ञासा चाहना छ। यो उहाँहरू विभिन्न क्षेत्रबाट आएर गर्नुभएको छ। यो विशेष गरी विभिन्न क्षेत्रबाट हिजो बेलुका पनि तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ, जो जसले अहिले हेर्दै हुनुहुन्छ 16,000 भन्दा बढी हुनुहुन्छ। 16,000ले यो म्यासेज हरेक सामाजिक सञ्जाल ग्रुपहरूमा सेयर गरिदिनुहोस्। र हाम्रो माग र म एउटा सामाजिक अभियन्ताको माग के रहेको छ भने निर्दोष मान्छे नफसोस्, दोषी नउम्कियोस्। त्यो दोषी रवि लामिछाने नै हो भने सजाय भोग्नुपर्छ, भोगाउनुपर्छ। तर त्यसै भिडियोको आधारमा मान्छेलाई कसै षड्यन्त्र त होइन भन्ने खालको छ। तर सत्य तथ्य नेपाल प्रहरीले ल्याउनुपर्छ। हामीले नेपाल प्रहरीलाई सम्मान गरौँ, सपोर्ट गरौँ। आन्दोलन गरेर मात्रै, विरोध गरेर मात्रै, सामाजिक सञ्जाल रङ्गाएर मात्र होइन, सत्य तथ्य ल्याउनका लागि नेपाल प्रहरीलाई दबाब दिउँ, अनुसन्धानका लागि पहल गरौँ। र तपाईँहरू सबै जुट्नुहोस्, यो म्यासेज सेयर गर्नुहोस्। हरेक अपडेट तपाईँहरूलाई म अर्जुन भूषालको यो सामाजिक सञ्जालबाट तपाईँहरूलाई गराउनेछु। यसका लागि तपाईँहरू सबैले यो म्यासेज सेयर गर्नुहोस्, हरेक नेपाली मनमाझ पुर्याइदिनुहोस्, जोडिनुहोस् र यो हरेक अपडेट चितवनबाट गराउनु पर्ने हरेक अपडेट मैले गराउनेछु र तपाईँहरूलाई फेरि त्यही दृश्य जोड्न चाहन्छु।
हेलो।
व्यस्त छु भन्दै है। बाटोको रूपमा विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। परैसम्म देख्दैछु दृश्य। यो हस्पिटल रोडको बाटो हो जो 24 कोटीबाट मालपोत चोक निस्किन्छ, जसमा जिल्ला प्रहरी कार्यालय, जिल्ला अदालत, सबै सरकारी कार्यालयहरू यहाँ छन्। यो बाटो पुरै अहिले अस्तव्यस्त जस्तो बनिसकेको छ। अब चाहिँ जिल्ला अदालत लाने तयारी छ जस्तो लाग्छ। त्यहाँबाट सबैले लाने तयारी गर्दै हुनुहुन्छ, जिल्ला अदालत लाने तयारी छ। र तपाईँहरू सबै सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, यो म्यासेजलाई पुऱ्याइदिनुहोस् जो विश्वभरि रहेर विभिन्न जानकारी लिन चाहनु भएको छ। अर्जुन भाइ तपाईँले चितवनबाट अपडेट गराइदिनुहोस् भन्नुभएको थियो। सबैको एउटा जिज्ञासालाई पुरा गर्ने गरी मैले लाइभ गरेको छु। जो लाइभ पनि धेरैले हेर्नु भएको छ। 15,000 16,000 नेपाली मनले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। करिब 16,000 नेपाली मन अहिले तपाईँले हेर्दै गर्दा तपाईँलाई लागेका विचारहरू कमेन्टमा राख्न सक्नुहुनेछ। सङ्केत भाइ, जिल्ला अदालत मैले यहाँ नारा जुलुस देखाइसकेँ। अब जिल्ला अदालततिर म पैदल यात्रा गरेर जाने तयारीमा छु। जिल्ला अदालत रहोस्, धेरै व्यक्तित्वहरू विभिन्न क्षेत्रबाट जोडिनु भएको छ। ठिक छ, म जिल्ला अदालतको दृश्य देखाउने तयारी जाँदैछु। यो करिब म 2 मिनटमा पुग्छु, त्यसकारण तपाईँहरूले यो हेर्दै गर्नुहोला। जिल्ला अदालत जो प्रहरी कार्यालयबाट नजिकै छ, म त्यहाँ पुग्ने प्रयासमा छु। यो म्यासेजले अब मैले बारम्बार अघि नै पनि भनेको छु, हिजो पनि भनेको छु, सत्य तथ्य बाहिर आउनुपर्छ, निर्दोष मान्छे फस्नु हुँदैन। यदि रवि लामिछाने गलत हुनु भने पनि उनलाई न्यायिक कठघरामा उभ्याउनुपर्छ भन्ने हाम्रो माग हो। यसका लागि सबै जोडिनुहोस्। धेरैले प्रत्यक्ष रूपमा हेर्नु भएको छ। म जिल्ला अदालत जाँदैछु, जो उहाँलाई लगिने भनेको जिल्ला अदालतमा म जाँदैछु। अघिको दृश्य थियो जिल्ला प्रहरी कार्यालय चितवनबाट म तपाईँहरूलाई जोडेको थिएँ। म पैदल यात्रा गरेर जिल्ला अदालत जाँदैछु। केही बेरमा पुग्छु, त्यहाँको दृश्य के छ म जोड्ने प्रयास गर्छु। आराम हुनुहुन्छ जिल्ला अदालतमा?
कति लिएर जान्छ जिल्ला अदालत?
अब आउँदै धेरैको कमेन्ट छन्, गुड लक लेख्दै हुनुहुन्छ तपाईँहरू सबै। मैले देखेको छु सामाजिक सञ्जालमा धेरै 18,900 जनाले प्रत्यक्ष रूपमा लाइभ हेर्दै हुनुहुन्छ। 18,900 ती देश विदेशमा रहेकालाई जिज्ञासा छ के हुँदैछ होला, कसो हुँदैछ होला भन्ने छ। त्यसकारण सकारात्मक सोचौँ, सामाजिक सञ्जालमा आरोप प्रत्यारोप गरेर कसैकालाई बेइज्जती नगरौँ। सत्य तथ्य अनुसन्धानका लागि नेपाल प्रहरीलाई सपोर्ट गरौँ। नेपाल प्रहरी हामी सबैको आस्था हो, हामी सबैको धरोहर हो। नेपाल प्रहरीलाई अनुसन्धानका लागि साथ दिउँ, पहल गरौँ र आन्दोलन गर्दैमा नारा जुलुस गरेर मात्रै समस्याको समाधान हुने पनि होइन। त्यसकारण सचेत नागरिक, बुझ्ने नागरिकहरूले एउटा सचेत वर्गहरूले सामाजिक सञ्जाललाई त्यसरी प्रयोग गरिदिनुहोस्। देखेको छु सामाजिक सञ्जालमा विरोध गरेर आरोप प्रत्यारोप गरेर कसैलाई नङ्गाउने खेल नबुनुहोस्। समाज रूपान्तरण गर्न चाहने हजारौँ युवाहरू छन्, यो देशलाई केही गर्न चाहने हजारौँ युवाहरू छन्, जसले यो देशमा एउटा नयाँ राम्रो म्यासेज जानुपर्छ भन्ने सोचेका छन्। ती युवाहरूलाई पनि नराम्रो म्यासेज जान सक्छ। त्यसैले सचेत वर्गहरू सामाजिक सञ्जाललाई सही सदुपयोग गर्नुहोस् र अहिले न्यायाधीश कोही पनि नबनिदिनुहोस्। मेरो अनुरोध यो हो, अहिले तपाईँहरू सामाजिक सञ्जाल फेसबुकबाट न्यायाधीश कोही नबनिदिनु होला। न्यायाधीश अदालत छ, न्यायालय छ, प्रहरी प्रशासन छ, त्यसले अनुसन्धान गरिसकेपछि मात्र बोलाउला, तर अहिले कोही नबोल्नुहोस्। यदि रवि लामिछाने गलत हुन् भने उनलाई कानुनी कटघरामा उभ्याउनुपर्छ, तर निर्दोष रहेछन् भने कुनै पनि बहानामा फसाउने षड्यन्त्र नबुझियोस्। यो देशमा सत्कर्म चाहने हरेक युवाहरू जुर्मुराउनेछन्। म जिल्ला अदालत आइपुगेको छु। त्यहाँ कुनै दृश्य देखेको छैन, अब ल्याउने त यही नै हो। हामी जिल्ला अदालत भरतपुरमा आइपुगेका छौँ।
जिल्ला अदालत हजुर भरतपुर।
पहिला कसैलाई प्रवेशमा रोक लगाइएको छ। चितवन जिल्ला अदालत, हामी चितवन जिल्ला अदालतमा छौँ। प्रवेश गर्न दिएको छैन। जिल्ला अदालत यो नै हो, यही हो रवि लामिछाने ल्याउने। हामी यहाँ प्रतीक्षा गर्नेछौँ र तपाईँहरूलाई जानकारी रहोस्, यो निकै नै बाक्लो उपस्थिति देखिराखेका छौँ। बाक्लो उपस्थिति विभिन्न क्षेत्रबाट हरेक नागरिकहरू आउनु भएको छ र तपाईँहरूलाई पछि फेरि अपडेट गराउने बाचाका साथ अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। तपाईँहरू सबैले यो म्यासेज सेयर गर्दै गर्नुहोस् र यतिखेर म जिल्ला अदालतमा छु र जिल्ला अदालतबाट फेरि पुनः तपाईँहरूको माझमा जोडिने बाचाका साथ अहिलेलाई भने छुट्टिन्छु। सर अबको केही समयमा आउँछ सर भन्नुभएको छ। हुन्छ सर, तपाईँहरू विभिन्न ठाउँबाट हुनुहुन्छ भने त्यहीँबाट कसरी हुन्छ एउटा म्यासेजलाई प्रवाह गर्न पहल गरिदिनुहोस्। यतिखेर हामी जिल्ला अदालतमा छौँ। जिल्ला अदालत अगाडि चाहिँ त्यस्तो उपस्थित छैन, सबै उपस्थिति अहिले जिल्ला प्रहरी कार्यालय अगाडि रहेको छ। हामीले तपाईँलाई जिल्ला अदालत, चितवन जिल्ला अदालतको दृश्य देखाइराखेका छौँ र यो चितवन जिल्ला प्रहरी कार्यालयबाट नजिकै छ, 200 मिटर 300 मिटर परपट्टि छ। यो अपडेट गराएँ र अहिलेलाई पनि म अर्जुन छुट्टिन्छु। अबको अपडेट तपाईँहरूलाई केही समयपछि जिल्ला अदालतमा ल्याइसकेपछि बाँकी अपडेट गराउनेछु र अहिलेलाई भने छुट्टिएँ। नमस्ते, तपाईँहरू सबैको बाँकी शुभ बितोस्, शुभ रहोस्। हरेक अपडेटका लागि तपाईँहरू यो सामाजिक सञ्जाल मेरो फेसबुकमा जोडिनुहोला भन्दै छुट्टिन्छु। नमस्ते, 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 शुभ दिन।